त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ।
आदि कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो।
नेपाली पुँजीहरू हिजो लुकाएर विदेश जान्थे।
ले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ,
अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुराको हो।
अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो।
निर्देशिकामा आउने कुरा बजेटमा आएको छ।
दुई तिहाईको सरकारले अब के गर्न सक्थ्यो, के गरेका छैन भन्ने कुराहरूमा हामीले अन्य फोरमहरूमा आफ्ना टिप्पणीहरू राखी आएकै छौँ। आज म अलिकति हामी जसरी जिम्मेवार रूपमा प्रस्तुत भयौँ हैन, एउटा संवैधानिक धर्म पनि थियो हाम्रो। जेठ 15मा बजेट ल्याइनेछ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट ल्याउनेछ भनेर संविधानमै लेखेको भाषा अनुरूप हामीले आज हाउसलाई सुचारू हुन दियौँ र बजेट प्रस्तुत हुन दियौँ। यसलाई नेपाली जनताले सकारात्मक ढङ्गले नै नोट गर्नुभएको छ भन्ने आशा हामीले गरेका छौँ। सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% को आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै झन्डै 11 11.5% को वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ।
सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास।
मन्जु, अघिल्लो सरकारले ल्याएका कुराहरू पनि तपाईँले केही कुराहरू पनि लिएर आएर देखाउनु पनि भएको छ, तर
तर कार्यान्वयनमा चाहिँ प्रश्न उठाइरहेका छन् मान्छे धेरैले।
वायव्य ऋणको व्यवस्थापनको कुरा छ,
हामीले नै उद्योगीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई सहज हुने गरेको बजेट चाहिँ त्यति होइन कि भन्ने मिश्रित प्रतिक्रिया दिनुभएको छ।
कसले के भन्नुभयो?
होइन, उहाँहरूको चाहिँ उद्योगिक व्यवसायहरूको चाहिँ मिश्रित खालको प्रतिक्रिया छ।
अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुराको हो। तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहयोग सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। र मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मेरो विश्वास छ।
ऋण व्यवस्थापनको पाटोमा चाहिँ कसरी अगाडि बढ्छ भन्नुहोस् हजुर।
मन्त्रीज्यू, मलाई एउटा प्रश्न गरेँ, यो ठुलो आकारको बजेट भयो, यो बजेट कार्यान्वयनमा चुनौती छ, स्रोतहरू चाहिँ प्रष्ट खुलेको छैन, स्रोतहरू चाहिँ
ठुलो आकार
ऋण व्यवस्थापनको कुरा राख्नु मन्त्रीज्यू,
कसरी जुटाउनुहुन्छ यसमा?
यो चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन।
ऋणको कुरा पनि छ।
यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यस अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरिएको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
अब अर्थतन्त्र चलायमान हुन्छ?
हुन्छ हुन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ, हुन्छ।
निरन्तरता परम्परागत है। अब विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो। अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन।
त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त झलान शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था देखिन्छ।
तर मान्छे के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैची लागेको देखियो भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा पनि थियो, अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
काँडा दिने होइन।
तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन, हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगारी सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनीतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दैन म, सबै पार्टीहरू नेतृत्वहरू सफल भएन। सफल नहुनुको कारणले आज जनतामा वितृष्णा पैदा भएको हो नि।
हो,
त्यो कुरालाई सम्बोधन गर्ने, त्यो कुरालाई सम्बोधन गर्दाखेरि हुन्थ्यो। र अब मानव एउटा पुँजीको विकास गर्ने मुख्य कुरा हो। शिक्षाको सुधार हामीले गर्न सकेका छैनौँ। स्वास्थ्यको कुरा, बिमाको कुरा 10 अरब बजेट छुट्याएर एउटा कुरा त सामान्य कुरा भयो, तर त्यसले अहिले आम नागरिकको उपचारको समस्या हल हुन सकेको छैन र लाखौँ युवाहरू विदेश रोजगारको समस्या हल हुन सकेको छैन। विगतदेखि यस्ता कुरा भन्दै आएको छ, गर्दै आएको छ, तर शिक्षा, स्वास्थ्य, रोजगारीका सन्दर्भमा एउटा विशेष खालको योजना आवश्यक हो र उत्पादन हाम्रा आफ्ना स्रोत साधनहरूको सम्पूर्ण प्रयोग गरेर, दोहन गरेर हामी आत्मनिर्भर हुने अर्थतन्त्र हामीलाई चाहिएको हो। त्यो उचाइबाट मेरो आफ्नो बुझाइले सरस्वती सुन्दाखेरि त्यो मैले पाएँ।
सञ्चालन हुन सकेका छैनन्। अनि एउटा कुरा, यो दुई ठुला दलको सरकार भएकोले पहिलो बजेट हो यो, यसलाई कसरी यो कार्यान्वयनको हिसाबमा पनि त्यो हेर्दाखेरि कस्तो आएको पाउनु भएको छ तपाईँले?
यो ठुला दल साना दल भएर होइन, हाम्रो कार्यान्वयनका लागि हाम्रो ब्युरोक्रेसीको मानसिक पुनर्संरचना चाहिएको छ होइन, कार्यशैलीको पुनर्संरचना चाहिएको छ है।
तपाईँले नि भोग्नु भएको थियो।
त्यो नगरिकन हुँदैन, यो लेखेर हुने कुरा होइन। फेरि अहिले त सम्झौता गर्ने त भन्नुभएको छ, त्यो मङ्सिर पुग्छ, समयमा बन्दैन फेरि त्यो के अरे कार्यविधिहरू। त्यस कारणले हामीले हाम्रो काम गर्ने जो स्टाइल छ, ब्युरोक्रेसीको जो स्टाइल छ, त्यसलाई बदल्नका लागि होइन, मैले त भनेको छु अब एउटा आवश्यक पर्ने थायी कर्मचारी त चाहिन्छ नै, तर करार सेवा नेपालमा आवश्यक हो। करार सेवाबाट काम गर्ने, पर्फर्मेन्सको आधारमा, प्रगतिको आधारमा तलब दिने व्यवस्था हुनुपर्छ। त्यसो हुँदाखेरि नै समयमा योजनाहरू पूर्ण हुन सक्छन्। यो कुरा अहिले ठुलो जति ठुलो दल भए पनि उनै कर्मचारी हो, उनै काम गर्ने तरिका त्यही हो। त्यस कारणले गुणात्मक अन्तर हुन्छ भन्ने मलाई लाग्दैन।
विमानस्थलको विषयमा,
कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ?
हजुर, अनि विमानस्थलको विषय यस्तो हो, विमानस्थलको के थियो भने निजगढ विमानस्थलको निर्माण समयमा भइदिएको भए त्यसले देशको 7% जिडिपी वृद्धि हुन्छ, त्यो थियो अवस्था, त्यसको अनुमान त्यो हो।
विमानस्थलको विषयमा।
त्यो धेरै ठुलो महत्त्वपूर्ण योजना हो। तर हामी त्यताभन्दा पोखरातिर लाग्यौँ, लुम्बिनीतिर लाग्यौँ र ती पनि चल्न सकिरहेका छैनन्। त्यो विमानस्थल बनाउनुपर्छ, राज्यले लगानी गरेर सक्दैन त्यो कुरा होइन। अब अन्तर्राष्ट्रिय लगानी आएर बन्छ भनेपछि त्यो देशको लागि त्यसले हानि गर्दैन, विमानस्थलमा त्यसले हानि गर्दैन, किनभने नेपाल यहाँ ल्यान्ड हुनका लागि, तेल भर्नका लागि एउटा यस्तो उपयुक्त पोइन्ट छ होइन, त्यसले देशको राजस्व वृद्धि गर्ने, अर्थतन्त्र वृद्धि गर्ने मद्दत पुर्याउँछ, तर हाम्रो लगानीले गर्न सक्ने कुरा होइन, त्यो सम्भव छैन। कार्यान्वयनको अवस्था त जस्तो तपाईँहरूले देख्नु भएको छ, जे विगतमा भएको छ त्योभन्दा तात्विक केही हुँदैन, मैले भनिसकेँ। हाम्रा पुनर्संरचना नगरिकन केही पनि हुँदैन।
अब यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ। जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद, सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ। हस्, अब जस्तो अहिले जेनजी पुस्तालाई भन्यो त्यसमा समय कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदा हुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे। के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि त। यो त के छ भने कमिसन खानका लागि फेरि सुरु, नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन होइन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद।
मेरो दृष्टिकोणमा अझै ठोस रूपमा यसलाई प्रस्तुत गर्न सकिन्थ्यो, तर समग्रमा यो ठिक दिशातर्फै उन्मुख छ। 4000 भन्दा बढी आयोजनाहरू जुन अनावश्यक अधिकार छर्या जसरी चाहिँ खर्च गर्ने जुन प्रवृत्ति थियो, जसको कुनै प्रतिफल आउँदैन थियो, त्यसलाई चाहिँ 4000 आयोजना घटाउने भनिएको छ। 3 करोडको सीमा जुन हामीले पहिला पनि भनेका थियौँ, त्यसमा त्यो अनुशासनमा बस्नुपर्छ भनेको छौँ। त्यसले अवश्य पनि यो विनियोजनमा केही न केही सुधार ल्याउँछ र यसले चाहिँ प्रतिफल दिन थाल्छ र परिणाम आउन थाल्छ। पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमा यो उत्पादनमा आधारित मात्रै अनुदान दिने कुरालाई जुन नीतिले बोलेको थियो, अहिले ठोस रूपमा त्यहाँ उल्लेख भएन। अब डिटेल हेरेपछि थाहा हुन्छ। त्यस्तै गरेर यो करका दायराहरूमा कतिपय अनावश्यक जुन अलि हामीले कर कम गरेर लगानी प्रोत्साहित गर्ने, जहाँ हामी आफै उत्पादन गर्न सक्दछौँ, प्रोत्साहन गर्नुपर्ने क्षेत्र छ, त्यसलाई सहजीकरण। यद्यपि विस्तृतमा करका विभिन्न सेक्टरमा कसरी चाहिँ प्रस्तावित गरिएको छ त्यो आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्थ्यो, त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्वरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ, कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट त्यसमा मौन छ। त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्विड यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिया रहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोडभन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि।
राम्रो छ बजेट, सन्तुलित जस्तो लाग्यो मलाई।
जस्तो योभन्दा अगाडिका सरकारहरूले पनि बजेट लिएर आउँथे, सत्तारूढ दलका नेताहरूले समर्थन गर्ने, विपक्षीहरूले विरोध गर्ने, त्यो जहिले पनि चलिरहेको थियो। तर बजेट कार्यान्वयनमा जहिले पनि समस्या देखिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, म कसरी हेर्छु भने उहाँको जुन सन्तुलित बजेट छ त्यो त मलाई लाग्छ विपक्षीहरूले पनि स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसको बारेमा हिजो गृहमन्त्रीज्यूले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र त्यसमा हामी पार्टी र पार्टीको सभापतिसँग सम्बन्धित केही बुँदाहरू बोल्नु भएको छ, त्यसको बारेमा हाम्रो सरोकार छ, त्यो बारेमा हामी बोल्न चाहन्छौँ। र यो छोटकरीमा बोलिसकेपछि आज सङ्घीय सदनमा वर्तमान सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 2082-83 को लागि जुन बजेट प्रस्तुत गर्नुभएको छ त्यसको बारेमा हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति दिनुहुनेछ। पहिलो कुरा, आज हामीले आजको बैठक सरल रूपमा सहज रूपमा जान दियौँ, किनकि एउटा राजनीतिक रूपमा संवैधानिक प्रक्रियाप्रति राजनीतिक सुझबुझ देखाउन आवश्यक हुन्छ। हामीले उठाइराखेको मुद्दा कानुन, सुशासन, यो जनताको जनसरोकार र राजनीतिक मुद्दा हो। तर आज संवैधानिक प्रक्रियालाई हामी व्यवधान गर्न चाहँदैनथ्यौँ। त्यसै पनि हाम्रो देशप्रति विभिन्न ग्रे लिस्ट लगायत विभिन्न प्रश्नहरू रहेको अवस्थामा हामी अर्को व्यवधान खडा गर्न चाहँदैनथ्यौँ। त्यसैले गर्दा राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ यो। तर आगामी बैठकदेखि फेरि पनि हामी सामान्य रूपमा प्रस्तुत नहुने निष्कर्षमा छौँ। जबसम्म तीनवटा जुन माग छ यसको बारेमा स्वयं प्रधानमन्त्रीज्यू आएर बोल्नुपर्छ। यो जुन प्रश्न उठेको छ जुन भिजिट भिसाको, त्यसमा गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। त्यो दोस्रो बुँदा। त्यसैले गर्दा उहाँले यसमा सहयोग गर्नलाई उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। त्यो दोस्रो भयो र यसको अनुसन्धान गर्नको लागि एउटा न्यायिक छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो यो तीनवटा माग लिएर 20 गतेदेखि हामी फेरि सामान्य रूपमा प्रस्तुत हुने छैनौँ। र अर्को हिजोको जुन यहाँ लोत्से हलमा माननीय गृहमन्त्रीज्यूले बैठक गर्नुभयो त्यसमा तीनवटा मुद्दामा अहिले छोटकरीमा सरोकार र हाम्रो स्पष्टीकरण राख्न चाहन्छौँ र गम्भीर रूपमा हामी त्यसमा ध्यानाकर्षण भएको हाम्रो त्यसमा गम्भीर सरोकार पनि रहेको छ। पहिलो मुद्दा, पहिलो प्रश्न उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो, जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट, होइन? त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो। हामीले त 2079 साल पुस 7 गते आएर यो सदनमा सांसदको शपथ नै लिएको हो, 78को सरुवा हामी कसरी गर्छौँ? एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले नै गृहमन्त्रीज्यूले नै सरुवा गराउनु भएको थियो, उहाँको गृह मन्त्रालयमा रवि लामिछानेले नै त्यो जिम्मेवारीमा राख्नु भएको थियो भनेर उहाँले अर्को कुरा भन्नुभएको छ, जसमा गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। त्यो दोस्रो कुरा। र यो लगायत अर्को कुरा उहाँले चाहिँ गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24 को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ कि त्यो बेलामा कुनै पनि उजुरी देखिएको छैन है भनेर। त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ र हाम्रो जवाफ तपाईँहरूको अगाडि हामीले राखिहाल्यौँ कि तीनवटै सफेद झुट, त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो। 79को पुसमा आएको पार्टी सदनमा 78को सिडिओ सरुवा चाहिँ हामीले कसरी गऱ्यौँ, त्यस्तो यस्तो सफेद झुट बोलेर जानुभयो। यो बाँकी तथ्यहरू यथेष्ट छ जुन हामी आगामी बैठकमा प्रस्तुत गर्नेछौँ। आज प्रस्तुत भएको बैठक, आज जुन प्रस्तुत भयो बजेट, त्यसको बारेमा हाम्रो पार्टीको तर्फबाट उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूबाट हामी हाम्रो पार्टीको तर्फबाट नै उहाँले विश्लेषण र अभिव्यक्ति दिनुहुनेछ। धन्यवाद।
बजेट भाषण सुनि, धेरै मान्छेहरूले त निदाएर सुने, त्यसमा चाहिँ कुनै चार्मिङ भएपछि त मान्छे निदाउँदैन थियो होला। 2.25 घन्टाको त्यति लामो बजेट भाषण गर्नुभयो अर्थमन्त्रीज्यूले, तर त्यसमा सारभूत कुरा जनताको पक्षमा यो चाहिँ महत्त्वपूर्ण कुरा आयो भने नोट गर्ने कुनै त्यस्तो विषय आउन सकेन। मान्छेलाई रोजगारी दिने, विदेश पलायन अहिलेको समस्या छ त्यसलाई नियन्त्रण गर्ने खालका कुनै कार्यक्रम छैन। कृषि क्षेत्रमा जुन खालको एउटा चाहिँ प्रायोरिटी दिनुपर्थ्यो, किसानहरूलाई चाहिँ जुन ढङ्गले सपोर्ट गर्ने, प्रेरित गर्ने खालका कार्यक्रम ल्याउनु पर्थ्यो, मल बिउ कृषि उपकरण लगायतका विषयहरूमा, त्यस्तो पनि आउन सकेन। अर्कोतिर चाहिँ हामीले भन्दै आएका थियौँ कि वास्तवमा यो किसानहरूलाई हामीले मल बिउ लगायतका विषयहरूमा सपोर्ट नगर्दासम्म र किसानहरूले उत्पादन गर्ने वस्तुको समर्थन मूल्य तोक्ने र त्यसरी चाहिँ समर्थन मूल्य तोकिसकेपछि उसको चाहिँ बिक्री गर्ने ग्यारेन्टी नगरेसम्म मान्छेहरू कृषिमा आकर्षित हुँदैन, नभए रोजगारी सिर्जना हुँदैन। पर्यटन क्षेत्रमा अत्यन्त कम बजेट विनियोजन गरियो, युवा खेलकुद प्रायोरिटी भनियो, शिक्षा स्वास्थ्य कुनै पनि महत्त्वपूर्ण क्षेत्रमा बजेट विनियोजन राम्रो भएन। र करहरूका सन्दर्भमा पनि जस्तो चाहिँ इलेक्ट्रिक भेहिकललाई कमसेकम चाहिँ ट्याक्स कम गर्नु पर्थ्यो, त्यो पनि गरिएको छैन। रक्सी चुरोट जस्ता चाहिँ क्षेत्रमा चाहिँ ट्याक्स बढाउनु पर्थ्यो, त्यसो पनि गरिएको छैन। त्यसले कतिपय चाहिँ जग्गा दलालहरूलाई सहयोग हुने, माफियालाई सहयोग हुने, होइन, दलाल पुँजीपतिहरूलाई सहयोग हुने खालको चाहिँ बजेट ल्याइएको छ। यो बजेट चाहिँ जनताको पक्षमा छैन, दलाल नोकरशाह यो चाहिँ बिचौलियाहरूका निम्ति मात्रै चाहिँ उपयोगी
जसो यहाँ भौतिक पूर्वाधार मन्त्री पनि भइसक्नु भएको हिसाबले केही समय अगाडि बाढीले अलिकति हाम्रा राजमार्गहरू पनि राजमार्गहरू जस्तो छैनन्। भौतिक पूर्वाधार क्षेत्रलाई हेर्दाखेरि चाहिँ यो बजेट कतिको बजेटले कतिको सम्बोधन गर्यो
होइन। यसभन्दा पहिले हामीले चाहिँ भन्दै आएका थियौँ कि उत्तर दक्षिण कोरिडोरलाई प्रायोरिटी दिउँ, पूर्व पश्चिम राजमार्गहरू सम्पन्न गरौँ, उत्तर दक्षिणमा चाहिँ बजेट अलिक बढाउँ, जिल्ला सदरमुकामहरू पालिका केन्द्र जोड्ने सडकहरूलाई प्रायोरिटी दिउँ, त्यसो छैन। र अब शब्दजालहरू त धेरै छ, तर भौतिक पूर्वाधार अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको, अन्य विभिन्न क्षेत्रको विकासको मेरुदण्डको रूपमा रहेको भौतिक पूर्वाधारलाई पनि प्रायोरिटीमा राखिएन, त्यसमा पनि राम्रो बजेट विनियोजन गरिएन। जुन महत्त्वपूर्ण योजना हुन्, राष्ट्रिय गौरवको आयोजना, अन्य महत्त्वपूर्ण राजमार्गहरूलाई प्राथमिकता दिनुपर्ने हो, प्राथमिकता दिइएको छैन। त्यहाँ पनि बजेट चाहिँ एक किसिमले बजेटले सम्बोधन गर्नुपर्ने विषय सम्बोधन गर्न सकेन।
भने बजेटले एउटा त सम्बोधन गर्न सकेन भन्ने कुरा भयो, कार्यान्वयन चाहिँ कतिको चुनौतीपूर्ण देख्नु?
अब कार्यान्वयन त अर्को समस्या छँदैछ, त्यो पछिको कुरा भयो कि अहिले त बजेटले एड्रेस गर्नु पऱ्यो नि, बजेटले सम्बोधन गर्नु पऱ्यो, सम्बोधन गरिसकेपछि कार्यान्वयनको पाटो त्यसपछि हो। यसभन्दा पहिले कार्यान्वयन राम्रो भएको छैन, पुँजीगत खर्च बढेको छैन, यी तमाम खालका समस्या त छँदैछन्। पुँजीगत खर्च अत्यन्त चाहिँ दयनीय छ। तर बजेट विनियोजन गर्दा प्राथमिकीकरण गर्दाखेरि नै राम्रो प्राथमिकीकरण भएन।
हस्, धन्यवाद।
थोरै केही केही सकारात्मक पनि छ। यो पढ्दै कमाउँदै गर्ने जस्ता कार्यक्रमहरू केही केही समेट्ने काम गरेको छ। खर्च घटाउनलाई ज्येष्ठ नागरिक भत्ता दिने उमेर चाहिँ पहिला 68 थियो, अहिले 70मा लगेको छ। मलाई सायद खर्च बचाउनु पर्यो। पहिला चम्की चम्की 68 लगी गए होइन, त्यो खर्च भार बढ्दै गयो। त्यस भएर पनि अलिअलि सुधार गर्न खोजिया जस्तो पनि देखिन्छ। तर मलाई के लाग्छ भने आजको यो अर्थतन्त्रको जुन गिर्दो अवस्था, आजको जो परिस्थिति छ, यसलाई छिचलेर भन्न सके जस्तो देखिएन।
खासै नयाँ कुरा केही दिएको देखिएन, उही परम्परागत कुराहरू। अब एउटा चाहिँ के निश्चित देखिएन भने कुल आम्दानी र कुल खर्चको जो 19 अरबको वरिपरि पुऱ्याइयो नि, त्यसमा ऋण कसरी मेकअप हुन्छ र आय कसरी बढाउन सकिन्छ भन्ने स्पष्ट कुरा देखिएन। यसरी हेर्दा अलिकति नयाँ जीवन्तता दिने, अलि भाइब्रेन्ट ल्याउने प्रकारका पनि कार्यक्रमहरू देखिएन। त्यसैले निरन्तरतामै बजेट आयो भन्ने हाम्रो अनुभव छ।
प्रस्तुत बजेटले नेपाली जनतालाई निराश गर्ने र बिचौलियाहरूलाई हँसाउने खालको छ र मुख्यतः देशलाई उजाड बनाउने खालको छ। अब नेपाली पुँजीहरू हिजो लुकाएर विदेश जान्थ्यो, यो बजेट प्रस्तुतिले अब खुलियाम विदेश लान पाउने बनाएको छ। हिजो अवैध ढङ्गले कालो धनहरू विदेश जान्थ्यो, अहिले अब 25% उद्योग व्यवसायीहरूले आफ्नो पुँजी 25% बाहिर लाने खुलियाम प्रावधान ल्याएको छ। हदबन्दीका जग्गाहरू हिजो राज्यको थियो, आज ती हदबन्दीका जग्गाहरू अब फुकुवा भएको छ। प्राकृतिक साधन स्रोतहरूको दोहन लुकाएर हुन्थ्यो, अब खुल्याम दोहन हुने खालको छ। र मैले यो बजेटलाई यसो हेर्दा बिचौलियाहरू, दलाल भगौडाहरू हाँस्ने र गरिब जनताहरू रुने खालको छ। त्यस अर्थले पनि यो बजेटले देशलाई भलाइ होइन, देशलाई झन् बर्बाद गर्ने। र मैले बुझेअनुसार यो कुहेको काठ हुन्छ नि, त्यो कुहेको काठले राम्रो फर्निचर निर्माण गर्न सक्दैन, त्यस्तै खालको यो बजेटले देशलाई निर्माण गर्न सक्दैन, झन् बर्बादतिर लैजान्छ। आयो आयो के भन्छन् त्यो फुस्स भने जस्तै, हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै भयो। र यसको वितरण पनि होइन, साधन स्रोत हिजो जसरी अवैध ढङ्गले जान्थ्यो, वैधानिक ढङ्गले जाने कुनै प्रावधान थिएन। आज बाटो खोलेको हामी हेऱ्यौँ, 25% वैधानिक ढङ्गले नै विदेशमा जाने स्थिति बनायो। र मुख्यतः वितरणहरू हेर्दा नेतामुखी देखिन्छ, नेताको टाउको टाकु हेरी हेरी वितरण गरिएको छ। किसानहरूको, खास गरेर श्रमजीवीहरूको, गरिबहरूको लागि यो बजेट छैन, बिचौलियाहरूको इन्ट्रेस्टलाई हेरी हेरी सम्बोधन गरेको हामी हेर्छौँ। र मलाई के विश्वास छ भने यो बजेटले देशलाई बर्बाद गर्छ। Thank you.
अर्थ समितिमा पनि केही कुराहरू राखेका थिएँ। अहिलेसम्म सरसर्ती सुन्दाखेरि है धेरै डिटेल्स अहिले हेर्न बाँकी छ। ती कुराहरूमा धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि यी कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिँ नि भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नो how, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ, त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि, विद्युत पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई योपालिको यसले करेक्सन गर्यो, त्यो पनि एउटा त्यो यसले मान्यो, त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई।
अहिले उद्योग मान्यो होइन अहिले?
डिजिटल ब्याङ्क स्थापनाको कुरा गर्यो यो ब्याङ्कले, यो पालिको बजेटले अहिलेको समय सापेक्ष अस्ति भर्खरै अर्थ समितिमा मैले यो कुरा राखेको थिएँ। चाहिँ नि यो आइटीको फिल्डमा काम गर्नेहरूलाई सबैलाई चाहिँ नि एउटा चाहिँ नि निश्चित रूपले यो नोम्याड भिजाको व्यवस्था गर्यो। विभिन्न चाहिँ नि यो फिल्डका मान्छेहरूलाई यहाँ ल्याएर नेपालमै बसेर काम गर्ने एउटा वातावरण यसले बनाइदियो होइन। अनि अरू यो अर्को स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल पार्कहरू खाली भएर बसेका थिए, त्यसमा चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि भाडा चाहिँ नि शुल्क मुल्क चाहिँ नि त्यसलाई चाहिँ नि हटाइ नै दिने र भएकोमा पनि 25% मात्र लाग्ने गरिकन त्यो भन्दाखेरि यसो सुन्दाखेरि चाहिँ नि यी विभिन्न चाहिँ नि थुप्रिएर बसेका प्रब्लम्सहरू जति थिए ती प्रब्लम्सहरूलाई चाहिँ नि एड्रेस गर्नका लागि चाहिँ नि मन्त्रीजीले ट्राई गरेको मैले पाएँ। त
यहीँ उभिएर तपाईँले भन्नुभएको थियो यो पटकको बजेट चाहिँ वैदेशिक अनुदान रोकिनेवाला छ अथवा घट्दै जानेछ, हामीलाई हाम्रै खुट्टामा उभिएर हाम्रै अर्थतन्त्रलाई चलायमान बनाएर यो अर्थतन्त्रको खर्च र बचतको एउटा तारतम्य मिलाउनु पर्ने चुनौतीपूर्ण अवस्था छ भनेर तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ
त्यही अनुसार आयो। त्यसो भए प्रायोरिटाइज भएर आएको छ बजेट।
होइन, म तपाईँलाई त्यसमा चाहिँ नि के भने मलाई सबभन्दा चिन्ता के थियो भने राजस्व चाहिँ नि उठ्ने क्रम चाहिँ नि गत 2 वर्षदेखि तल खस्किँदो थियो, योपालि राजस्व 70%ले बढ्यो।
हो
त्यसले गर्दाखेरि अलिकति अब आउने अर्को वर्षमा पनि राजस्व झन् थप बढ्ने एउटा चाहिँ नि लक्षण देखियो। त्यसले गर्दाखेरि जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के अरे राजस्व त्यो मेरो विचारमा चाहिँ नि अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि।
हो हो।